तपाईले आफ्नो एउटै मोबाइललाई दुईवटा मोबाइल जस्तो बनाएर चलाउन सक्नुहुनेछ, भनेको दुईवटा स्पेस बनाएर चलाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर थोरै तल जानुभयो भने देख्न सक्नुहुनेछ स्पेसल फिचर्स, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सेकेन्ड स्पेस भन्ने छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि टर्न अन सेकेन्ड स्पेस छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर लोडिङ हुँदैछ, केही समय लाग्छ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ टु स्पेस वान डिभाइस, एउटा मोबाइलमा दुईवटा स्पेस बन्दैछ। अब त्यसको लागि यहाँनिर फेरि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर फेरि के गर्नुपर्ने हुन्छ भने कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर लोड हुँदैछ, त्यो भएर यहाँनिर तपाईले कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर फेरि सेट नाउमा फेरि क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर पहिला तपाईको फोनमा रहेको पासवर्ड अथवा प्याटर्न इन्टर गर्नुहोला। जुन तपाईको फोनमा पुरानो पासवर्ड अथवा प्याटर्न छ त्यसलाई यहाँनिर इन्टर गर्नुहोला। त्यसपछि तपाईले अब यहाँनिर नयाँ स्पेसको लागि यहाँनिर नयाँ पासवर्ड फेरि इन्टर गर्नुहोला। त्यसपछि यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोला। अब तपाईले आफ्नो मोबाइल देख्न सक्नुहुनेछ, दुईवटा स्पेस भइसकेको छ तपाईको फोनमा। एउटै फोनमा दुईवटा मोबाइल जस्तो बनाएर चलाउन सक्नुहुनेछ। यहाँनिर देख्नुभयो। अब यसलाई कसरी चेक गर्ने भन्दा तपाईले आफ्नो फोनलाई लक गर्नुभयो। अब लक गरिसकेपछि तपाईले यहाँनिर दुईवटा पासवर्ड सेट गर्नुभएको छ। जस्तै यहाँनिर एल तपाईले राख्नुभएको थियो, फुल एल तपाईले यहाँनिर लगइन गर्नुभयो भने तपाईको पुरानो डिजाइनमा मोबाइल चल्छ। यहाँनिर देख्न सक्नुहुनेछ, जस्तो कि तपाईले पहिला चलाइरहनु भएको थियो त्यस्तै किसिमबाट मोबाइल चल्छ। फेरि फोनलाई लक गरेर सानो एल यहाँनिर इन्टर गर्नुभयो भने अब यहाँनिर देख्न सक्नुहुनेछ फोन फेरि अर्को स्पेसमा गइसकेको छ। यसमा तपाईले डाउनलोड गरेका कुनै पनि एप्लिकेसनहरू रहँदैनन्। त्यसपछि फोटो भिडियोहरू पनि कसैले देख्न सक्दैन। यस्तो गरेर मोबाइल तपाईले आफ्नो कसैलाई दिनुभयो भने तपाईको प्राइभेसीहरू कसैले पनि हेर्न अथवा देख्न सक्दैन। अब यसलाई अफ गर्नको लागि पनि एकदमै सजिलो छ। तपाईलाई आवश्यक थियो, प्रयोग गर्नुभएको थियो, अफ गर्नको लागि सेम प्रोसेस, त्यसपछि सेकेन्ड स्पेस, त्यसपछि यहाँनिर तल जानुभयो भने तपाईले देख्न सक्नुहुनेछ डिलिट स्पेस, सेकेन्ड स्पेस छ नि, यसमा क्लिक गरेर कन्फर्ममा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईले सेकेन्ड स्पेसको पासवर्ड अथवा प्याटर्न इन्टर गर्नुहोस्। अब यहाँनिर कन्ट्याक्टहरू डिलिट होस् भन्ने चाहनुहुन्छ भने टिक गर्नुहोस्, नत्र यत्तिकै छोडेर कन्टिन्यू गरिसकेपछि फेरि पहिला जस्तै एउटै स्पेसमा तपाईले आफ्नो फोन चलाउन सक्नुहुनेछ। यसरी तपाईले एउटै मोबाइललाई दुईवटा जस्तै बनाएर चलाउन सक्नुहुनेछ। देख्नुभयो यसै तरिकाबाट। अनि यो रेडमीको फोनमा प्रयोग गरिएको तपाईको फोनमा पनि यो अप्सन छ भने प्रयोग गरेर हेर्न सक्नुहुनेछ। अनि यस्तै यस्तै भिडियोको लागि हामीलाई like, comment, share and follow गर्न चाहिँ नभुल्नुहोला।